कोरोना भाइरसको संक्रमणबाट कसरी बस्ने, यस्तो भन्छन् डाक्टर साहब। डाक्टर रविन्द्र समीर भन्छन्, सावधानी अपनाऊ, डर नमानौ। चीनबाट सुरु भएको कोरोना भाइरसको संक्रमण अहिले विश्वव्यापी रूपमा फैलिएको छ। यसको संक्रमणबाट चीनमा सयौं जनाको मृत्यु भइसकेको छ भने हजारौं संक्रमित रहेको बताइएको छ। नेपालमा पनि एकजनामा कोरोना भाइरसको संक्रमण भएको पुष्टिसँगै यसको सावधानीको उपाय पनि अपनाइएको छ। कोरोना भाइरस नेपालमा भित्रिएको पुष्टि भएसँगै नेपालीहरूमा एक किसिमको त्रास उब्जिएको छ। कोरोना भाइरसलाई मध्यनजर गर्दै सरकारले समेत काठमाडौँ उपत्यकाका अस्पताललाई सतर्क रहन निर्देशन दिएको छ र संक्रमणको आशंका लागेको व्यक्तिको छुट्टै उपचारको व्यवस्था मिलाउन पनि आग्रह गरेको छ। कोरोना भाइरसबारे विभिन्न विचार तथा अभिव्यक्तिहरू सार्वजनिक भएका छन्। जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र समीरले कोरोना भाइरसबारे डर मान्नुपर्ने अवस्था नरहेको बताउँदै उहाँले सामाजिक सञ्जालमा अपनाउनु पर्ने सावधानीका बारेमा केही जानकारीहरू उल्लेख गरी लेखेका छन्। सर्ने माध्यम पनि रुगा सरे जस्तै हो। खोक्दा, हाच्छिउँ गर्दा, सास फेर्दा, बिरामीको सामान प्रयोग गर्दा, बिरामीले छोएको ठाउँमा छुँदा, राम्रोसँग मासु नपकाएर खाँदा आदि तरिकाबाट सर्न सक्छ। यो रोगको सजिलो पत्ता लाग्ने ल्याब टेस्ट छैन। ठूलो प्रयोगशालामा श्वास प्रश्वास नलीको स्वाब पठाउनु पर्छ। यसको कुनै उपचार छैन। ज्वरो, रुगाखोकी, टाउको दुख्ने आदिको लाक्षणिक उपचार मात्रै गर्ने हो। झोलिलो खाना खाएर अलग्गै कोठामा आराम गर्ने हो। यो रोगको खोप छैन। रोग बढेमा निमोनिया, श्वास प्रश्वास फेलर भएर बिरामीको मृत्यु हुन सक्छ। यो रोग लाग्दैमा मृत्यु हुँदैन। यसको मृत्युदर 2 देखि 3% मात्रै छ। बालबालिका, वृद्धवृद्धा, क्यान्सर, एचआईभी, मुटुरोगी, मधुमेह लगायतका रोग लागेका व्यक्ति जोखिम समूहमा पर्दछन्। चिकित्सक तथा स्वास्थ्यकर्मी पनि जोखिम समूहमा पर्दछन्। सकभर भीडभाडमा नजाने, जस्तै अस्पताल, सपिङ मल, सिनेमाघर, सार्वजनिक यातायात आदि ठाउँमा नजाने। हामीले आम रूपमा लगाउने मास्क यो रोगमा काम लाग्दैन। N95 mask राम्रोसँग लगाउँदा रोकथाममा उपयोगी हुन्छ। मुख्य कुरा त स्वास्थ्य प्रवर्धन हो, राम्रोसँग लड्ने क्षमता बढाउने हो भन्ने डर मान्नु पर्दैन। सागसब्जी, फलफुल, दुध, दाल, गेडागुडी लगायतका स्वास्थ्यकर खाना, नियमित शारीरिक अभ्यास तथा अन्य स्वास्थ्य जीवनशैली अपनाएमा रोग प्रतिरोधात्मक क्षमता बढ्दछ। रोग लागेर मरिन्छ कि भन्ने चिन्ता नगरौं। कोरोनाको बारे धेरै सोचेर पनि चिन्तित नबनौ। नयाँ रोग आउने र जाने क्रम चलिरहेकै छ। त्यसैले सावधानी अपनाउने हो, पेनिक बन्ने होइन।